जीवन र मृत्युको अन्तिम सत्य स्वीकार गर्दै शोकमा डुबेका आफन्तजनले पवित्र मन्त्रोच्चारणका बीच आफ्ना प्रियजनको पार्थिव शरीरलाई अग्निमा समर्पित गर्ने स्थल हो पशुपति आर्यघाट। यो त्यो ठाउँ हो जहाँ संसारिक मोह र बन्धनबाट आत्माको मुक्तिको कामना गरिन्छ। तर यही आस्था र विश्वासको केन्द्रमा एउटा यस्तो अकल्पनीय र कहाली लाग्दो घटना सार्वजनिक भएको छ जसले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको छ र अन्तिम संस्कारको पवित्रतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। दहन भइरहेको शवबाट मासु र हड्डी चोरेर बेचबिखन हुने गरेको सनसनीपूर्ण खुलासाले आर्यघाटको पवित्र धुवामाथि कालो र रहस्यमय छाया मडारिएको छ। घटना गत शुक्रबारको हो। काभ्रे बनेपा 9 का राम शाहीको पार्थिव शरीरलाई उनका आफन्त र मलामीले आर्यघाटमा अन्तिम संस्कारका लागि ल्याएका थिए। चितामा आगो लगाइयो र सबैजना भावविह्वल अवस्थामा अन्तिम विदाईको प्रक्रिया हेरिरहेका थिए। तर त्यही शोकको क्षणमा मलामी मध्य कसैको आँखाले एउटा अस्वाभाविक र घृणित दृश्य देख्यो। शव दहनको क्रममा संलग्न घाटे गणेश ढकालले जलिरहेको चिताबाट हतार हतार मासुको एक टुक्रा निकाले र नजिकै उभिरहेको जोगी जस्तो देखिने एक अपरिचित व्यक्तिलाई रहस्यमय तरिकाले दिए। यो दृश्यले मलामीहरूलाई स्तब्ध बनायो। आफ्नो प्रियजनको शरीरमाथि भएको यो अपमान उनीहरूका लागि असह्य थियो। उनीहरूले तत्कालै प्रहरीलाई खबर गरे। खबर पाउनासाथ गौशाला प्रहरी वृत्तको टोली घटनास्थलमा पुग्यो र शव दहनमा संलग्न घाटे गणेश ढकाललाई पक्राउ गर्यो। प्रहरी हिरासतमा रहेका ढकालले अहिलेसम्म घटनाबारे स्पष्ट बयान दिएका छैनन्। प्रहरी वृत्त गौशालाका अनुसार ढकालले आफूले मासु नभई हड्डीको टुक्रा मात्र झिकेको र पैसा लिएको कुरा अस्वीकार गरेका छन्। तर शाहीका मलामीले भने ढकालले उक्त मासुको टुक्रा जोगी जस्तो देखिने व्यक्तिलाई 500 रुपैयाँमा बेचेको दावी गरेका छन्। उनीहरूका अनुसार सो रकम मध्ये 100 रुपैयाँ सहयोगीलाई दिइएको थियो भने 400 रुपैयाँ ढकालले आफै राखेका थिए। यो घटना प्रहरीका लागि नै बिल्कुलै नयाँ र जटिल बनेको छ। मानिसको शवबाट अङ्ग चोर्ने घटनामा कुन कानुन आकर्षित हुन्छ र कसरी अनुसन्धान अगाडि बढाउने भन्नेमा प्रहरी स्वयं अलमलमा परेको छ। प्रहरीका अनुसार हाललाई अभद्र व्यवहारको कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ र निष्कर्षपछि कानुन व्यवसायी तथा सरकारी वकिलसँग परामर्श गरिनेछ। तर प्रहरीको प्रारम्भिक अनुसन्धानले एउटा डरलाग्दो सम्भावनातर्फ संकेत गरेको छ। त्यो हो तन्त्र मन्त्र र अघोरी साधनाको अँध्यारो संसार। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यो घटना घाटे र मसान जगाउने अघोरी बाबाहरू बीचको गोप्य साँठगाँठको परिणाम हुन सक्छ। तान्त्रिक साधना गर्ने कतिपय अघोरीहरूले अलौकिक शक्ति प्राप्त गर्नका लागि भन्दै मसान घाटमा बसेर मानिसको खप्पर र हड्डी खेलाउने, काँचो मासु खाने र रगत पिउने जस्ता क्रियाकलाप गर्ने विश्वास गरिन्छ। जीवित मानिसबाट मासु वा रगत सङ्कलन गर्न असम्भव प्राय हुने भएकाले उनीहरूले आफ्नो साधनाका लागि आर्यघाट जस्ता स्थानमा जलिरहेका शवहरूलाई निशाना बनाउने गरेको प्रहरीको अनुमान छ। विशेष गरी मानिसको नली खुट्टाको हड्डीलाई तान्त्रिक साधनाका लागि महत्त्वपूर्ण मानिन्छ। प्रहरीले ढकालले यही सञ्जालको लागि काम गरेको हुन सक्ने कोडबाट अनुसन्धानलाई तीव्र पारेको छ। यो घटना केवल एक आपराधिक क्रियाकलाप मात्र होइन, यो करोडौं मानिसको आस्था, परम्परा र भावनामाथिको क्रूर प्रहार हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी चन्द्र कुवेर खापुङले समेत यस्तो घटनाको अनुसन्धान कुन विधि र कानुन अनुसार गर्ने भन्नेमा कुनै स्पष्टता नभएको बताएका छन्। आफ्नो जीवनको सबैभन्दा दुःखद क्षणमा परिवारजनले घाटेहरूलाई विश्वास गरेर आफ्ना प्रियजनको शरीर सुम्पिएका हुन्छन्। तर त्यही विश्वासको हत्या गर्दै पैसाको लोभमा गरिने यस्तो घृणित कार्यले मानवतालाई नै लज्जित बनाएको छ। अहिले घाटे गणेश ढकाल प्रहरी हिरासतमा छन्, तर ती रहस्यमय जोगी अझै फरार छन्। के यो एउटा मात्र घटना हो वा आर्यघाटको धुवामुनि यस्ता अरू पनि अँध्यारा रहस्यहरू दबिएका छन्? के आस्थाको यो केन्द्र कुनै गोप्य तान्त्रिक सञ्जालको आपूर्ति स्थल त बनिरहेको छैन? यी प्रश्नहरूले अहिले सम्पूर्ण नेपाली समाजलाई झस्काएको छ।